एकचोटि सुई लगाइदिनु न लट्ठिनी र अर्को आँखा फेरिदिनु न मम्मी भन्यो मलाई। आज मेरो छोराले मलाई त्यसो भन्दा मलाई कस्तो भयो होला यहाँ। त्यही भनेको बिहान त मलाई आँखा फेरिदिनु भन्छ, आँखा देख्दैन।
एउटा आमालाई संसारमा आफ्नो सन्तान भन्दा ठूलो र प्यारो अरू कोही लाग्दैन। आफ्नो निद्र खेरा फालेर छोराका लागि खुल्ला आँखाले सपना देख्ने आमा, आफ्नो भोक खपेर छोरालाई मुस्कुराउँदै छाक खुवाउने आमा, त्यही आमाको अघि छोराले भन्छन्, आमा किन अध्यारोमा बस्नु भएको? 6 वर्षीय विरेन्द्र सुनारको कुरा सुनेपछि आमा ममताको पनि जिन्दगी अध्यारो भए जस्तै भयो। केही महिना अघि छोरालाई ग्ल्यान्ड क्यान्सर भएको छ भन्ने थाहा भएपछि मजदुरी गरेर सन्तान पालेकी ममता छाँगाबाट खसे जस्तै भयो। त्यही रोगकै कारण वीरेन्द्रले अहिले आँखा देख्न सक्दैनन्। छोराको उपचार गर्न उनी विभिन्न अस्पताल धाउँदा लाखौं रकम खर्च भयो, तर समस्या जस्ताको तस्तै। घर घडेरी बेचेर पनि नपुगेपछि अहिले छोरालाई बचाइदिनु पर्यो भन्दै ममता आर्थिक सहयोगको अपेक्षा गरेकी छन्।
नमस्ते सबै जनताहरूलाई मेरो तर्फबाट, दिदी बहिनी, आमा बाबा, भाइ बहिनी सबै जो जति जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, मलाई देख्दै हुनुहुन्छ भने मैले सबैभन्दा ठुलो मेरो छोरा, मेरो मुटुभन्दा प्राण, मैले माया गर्ने मेरो बाबुको लागि हजुरहरूसँग जीवनदान मागेको छु। मेरो छोरालाई ग्ल्यान्ड क्यान्सर भएको छ, पोहोर चैतबाट बिरामी भएको बाबु हो, अहिलेसम्म ठिक भएको छैन। 17-18 लाख खर्च गरिसकेँ मैले। मेरो सम्पत्ति पनि धेरै छैन, मेरो घर चाहिँ लालमाटेमै छ। घरबारी पनि ब्याङ्कमा राखेर निकालेको, ब्याङ्कबाट पैसा चन्दाहरू नै उठाएको थिएन मैले अहिलेसम्म। मलाई पुगेन। मेरो बाबु साह्रै सिरियस छ हजुर। मेरो बाबुलाई सहयोग गरिदिनु होला। 6 वर्षको बाबु हो, मेरो बाबुको नाम विरेन्द्र सुनार हो। मेरो छोराले आँखा पनि देख्दैन, 5 दिन भइसक्यो। मलाई पनि देख्दैन, आमालाई देख्दैन त्यसले। मेरो छोरालाई कति पीडा भएको छ होला, उसलाई सन्चो हुनु मन छ हजुर। म स्कुल जानु छ मम्मी, मलाई हिँड्न सक्ने बनाइदिनुहोस् न मम्मी भन्छ। मैले के गरेर बनाउने त्यो बाबुलाई? हजुरहरूले मेरो थोरै थोरै सहयोग दिनुहोला मेरो छोराको लागि। मेरो बाबुको जीवन फर्काइदिनुहोस्। मेरो बाबुको बिमारहरू जस्तो सुकै भए पनि दबाई गरेपछि, राम्रो दबाई गरेपछि सन्चो हुन्छ मेरो छोरालाई, मलाई विश्वास छ। मेरो श्रीमानले नि पेन्टर काम गर्नुहुन्थ्यो, उहाँले नि काम गर्न पाउनु भएको छैन, मैले पनि गर्न पाएको छैन। सिलाइ काम गर्थेँ, मैले नि पाएको छैन। मेरो छोरालाई हेर्न पर्छ मैले। म अहिले सामसुङ गल्लीभित्र बस्छु, कोठा भाडा लिएर बसेको छु। मेरो छोरालाई उपचार गराउने भनेर घरबाट हिँडालेर कहाँ गएर निको गराउने हो भन्दै बाबुलाई डुलाउँदै बोक्दै हिँड्दै गरेको छु हजुर। मेरो बाबुलाई सहयोग दिनुहोला हजुरहरूले, जहाँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ, मेरो छोरालाई माया गरेर आफ्नै छोरा, नाति, आफ्नै भान्जा सम्झेर तपाईँले प्रेम गरेर तपाईँको सहयोगको हातहरू मेरो छोरामाथि ईश्वरको वरदान जसरी दिनुहोस् हजुर। यही भन्छु भाइ, म साह्रै थाकिसकेको छु। मेरो बाबुको स्थिति त्यसरी सिरियस छ हजुर, फर्किन नि सकेको छैन। ब्लड हालिरहनु पर्छ उसलाई, ब्लड पनि कम भइरहन्छ, शरीरले ब्लड पनि बनाउन सकेको छैन उसले, कमजोरी भएर। तैपनि बोल्छ उसले, मेरो आँखा नि देख्न सक्नुपर्छ मम्मी, मलाई भरतपुरमा लग्नु, एकचोटि सुई लगाइदिनु न लट्ठिनी र अर्को आँखा फेरिदिनु न मम्मी भन्यो मलाई। आज मेरो छोराले मलाई त्यसो भन्दा मलाई कस्तो भयो होला यहाँ। त्यही भनेको बिहान त मलाई आँखा फेरिदिनु भन्छ, आँखा देख्दैन। हात खुट्टाहरू दुख्यो भन्छ, घाँटीहरू सुन्निएको छ, निधारहरू सुन्निएको छ। राम्रो ठाउँमा लान्छु म दबाई गर्न, मेरो छोरालाई बचाउँछु हजुर। सबै जनताहरू मिलेर सबैले मेरो बाबुलाई बचाइदिनुहोस् भन्ने अनुरोध गर्छु सबैलाई।
6 वर्षीय विरेन्द्र सुनारको अवस्था बुझ्न हामी पोखरा स्थित स्यामसुङ गल्लीमा रहेको उनको डेरामा पुगेका थियौँ।
बिस्तारामा लडिरहेको छोरा हेर्दै आमाले आँसु बगाउँदै छोराले खेल्ने गरेको बल खेल खेलाउन उनले देखाइन्।
दैलो खुवाएको छैन बाबु, दैलो खुवाएको
त्यही आँगनमा खेल्ने छोरा आज बिस्तारामा लडिरहेको छ।
दिन भयो आँखै देख्दिनँ भन्छ भाइ।
कहिलेदेखि यस्तो भएको?
मेरो बाबु त थलो परेको त कति भयो, 2 महिना भयो होइन? 2 महिना भयो भाइ, धेरै भएन, 2 महिना भयो। त्योभन्दा अगाडि त हिँड्थ्यो बाबु, बाहिर उभिन्थ्यो, बल खेल्थ्यो। अहिले मेरो छोरा यताउता फर्किन नि सकेको छैन भाइ, हेर्नु आँखा पनि देख्दैन। ए निधार सुन्नेर यस्तो भयो है, आँखा फुल्ले भाइ, हेर्नुहोस् मेरो बाबु।
यता फर्काउनु मिल्छ कि? फर्काउनुहोस् त।
सन्चो बनाइदिनुहोस् है भाइ, छोरालाई कसरी नै यता भएर दुख्छ भन्छ। ए छिटो लग्नु पाए नि हुन्थ्यो नि।
कतिमा पढ्थ्यो अरे?
एलकेजीमा पढ्थ्यो अनि पास भएर नर्सरीमा पढ्थ्यो अनि एलकेजीमा पुगेको हो। दाङमा सहकारी बोर्डिङ स्कुल छ लालमाटियानिर, 3टै बच्चा पढ्ने त्यहीँ हो। एउटा बच्चा निःशुल्क थियो, दुईवटाको फिस थियो भाइ। अहिले हामीले फिस पनि तिर्न सकेको छैन, 50,000 60,000 उता पुगिसकेको छ। बच्चाहरूलाई पनि त्यस्तै मैले स्कुलमा भनेर आएको छु, उनीहरूलाई पढ्ने इच्छा छ तर बाबुको कारणले गर्दा बाबुलाई बचाउनु छ भाइ मलाई सबभन्दा त। फेरि छोराको कति धेरै हेर्नुहोस्, जे भने त्यही रिमोटवाला कार चाहियो भन्छ, त्यही किनिदिएँ। यो बल खेलेको 1 महिना अगाडि, अनि बाबुले खेल्थ्यो हिँड्थ्यो, अहिले हिँड्नै छोड्यो, उभिनै छोड्यो भाइ, 1 महिना भयो, 5 दिन भयो आँखा पनि देख्दैन। मेरो बाबुलाई सहयोग दिनुहोला हजुरहरूले, जहाँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ, मेरो छोरालाई माया गरेर आफ्नै छोरा नाति आफ्नै भान्जा सम्झेर तपाईँले प्रेम गरेर तपाईँको सहयोगको हातहरू मेरो छोरामाथि ईश्वरको वरदान जसरी दिनुहोस् हजुर। हात खुट्टाहरू दुख्यो भन्छ, घाँटीहरू सुन्निएको छ, निधारहरू सुन्निएको छ। राम्रो ठाउँमा लान्छु म दबाई गर्न, मेरो छोरालाई बचाउँछु हजुर। सबै जनताहरू मिलेर सबैले मेरो बाबुलाई बचाइदिनुहोस् भन्ने अनुरोध गर्छु सबैलाई।
ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।